शुक्रबारको प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसद एनपी साउदले नेपाल कृषि प्रधान देश भए पनि उखु किसानहरू अन्यायमा परिरहेको बताए। उनले सरकारबाट प्राप्त हुने अनुदान र बक्यौता नपाउँदा किसानहरू फेरि माइती घरमा आन्दोलन गर्न बाध्य भएकाले छिटोभन्दा छिटो उनीहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराए। उनले 2066 सालदेखि पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाए पनि समस्या भने अझै समाधान नभएको उल्लेख गरे। सांसद साउदले राष्ट्रिय हित अनुकूल हुने गरी चिनीको आपूर्ति सन्तुलनका लागि सरकारले आवश्यक नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको बताए।
सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले विगतको बक्यौता पनि नपाउने र यस वर्ष अनुदान पनि घटाउने सरकारको निर्णयले उखु किसान समस्यामा परेको भन्दै सरकारले ध्यान आकर्षण। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले विगतको बक्यौता पनि नपाउने र यस वर्ष अनुदान पनि घटाउने सरकारको निर्णयले उखु किसान समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराए। उखु किसानले पाउनुपर्ने गत वर्षकै 1 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी रकम सरकारले भुक्तानी नगरेको उनले बताए। उनले उखु किसानको माग सम्बोधन गर्न माग गरे।
करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70 को अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70 को अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु।
त्यस्तै नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले उखु किसानलाई उपलब्ध गराउँदै आएको अनुदान उपलब्ध गराउन र किसानहरूका माग दीर्घकालीन रूपमा समाधान हुने गरी वार्ता गर्न माग गरे।
मूलत मध्य प्रदेशमा नगदे बालीको रूपमा परिचित लाखौं किसान परिवार आश्रित र देशका विभिन्न भागमा चिनी मिल कारखानाहरू सञ्चालनमा आएको उखु खेती हाल धाराशायी अवस्थामा रहेको छ। किसानले लागत मूल्य समेत पाउन सकेका छैनन्। सरकारले उखु किसानलाई उपलब्ध गराउँदै आएको प्रति क्विन्टल रु 70 अनुदान वर्षौंदेखि किसानले पाउन सकेका छैनन्। भर्खरै 75 करोड 49 लाख निकासा गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु र उक्त रकम पर्याप्त नभएकोले देशभरका अगुवा उखु कृषकहरू एक हप्तादेखि माइतीघर काठमाडौँमा आन्दोलन रहेका छन्।
गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्।